देश विदेशमा हुने सबै नेपालीका लागि लाइटनेपाल.com।
स्वागत छ यहाँलाई लाइटनेपाल अनलाइनमा।
धन्यवाद।
के छ चलचित्रप्रति कतिको आशावादी हुनुहुन्छ?
अब मैले रेगुलर लभ स्टोरी सिनेमा बनाइरहेको थिएँ यसअघि। त्यो लभ स्टोरी सिनेमाको जनरालाई छोडेर थ्रिलर जनरामा पहिलोचोटि काम गरेको छु। मलाई आशभन्दा पनि यो सिनेमालाई चाहिँ कसरी लिनुहुन्छ होला भन्ने किसिमको एक किसिमको डर छ।
यो थ्रिलर चलचित्रहरू एकपटक हेरेपछि अर्कोपटक दोहोऱ्याउने कम गरिन्छ, यसको लगानी उठाउँछ त?
होइन, अब थ्रिलर फिल्म एकचोटि हेरेपछि अर्कोचोटि हेरिँदैन भन्ने कुरामा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ थ्रिलर सिनेमामा जहिले पनि केही सस्पेन्सहरू हुन्छन् जुन चाहिँ इन्डमा रिभिल हुन्छ होइन। मैले अहिलेसम्म बुझेको अनुसार त्यो हिसाबले यसमा पनि सस्पेन्स कुराहरू छन् जुन चाहिँ इन्डमा आएर रिभिल हुन्छ। रिभिल भइसकेपछि अर्कोचोटि हेर्दाखेरि यो यस्तो हुन्छ है भन्ने कुरा पहिल्यै थाहा हुन्छ। त्यो हिसाबले अर्कोचोटि हेर्न मजा नआउन सक्छ। तपाईँले भनेको कुरा ठिक हो। अब लगानी के अरे उठाउँछ उठाउँदैन भन्ने कुरामा चाहिँ म as an director creative person भएको हिसाबले लगानीको कुरा भन्दा पनि मेरो क्रिएसनलाई अडियन्सले कसरी लिनुहुन्छ होला भन्ने कुरामा चाहिँ बढी चिन्तित छु र त्यही कुरामा चाहिँ बढी फोकस गर्छु म।
चलचित्रको विकासको क्रममा केही चलचित्रहरू यस्ता अश्लील धारका पनि आए, त्यसपछि आएर यो जेनेरेसन चेन्ज हुँदै गएको छ र तपाईँको चलचित्रलाई अन्य चलचित्र जति बनेका चलचित्रहरूको स्तर गुणमा हेर्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ?
होइन, अब यस्तो अब अरू मेकरहरूले सिनेमालाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ र कसरी बनाइरहेको छु रहनु भएको छ, तपाईँहरूले बनाएको कुरा रङ हो राइट हो भन्नुभन्दा पनि म चाहिँ उहाँलाई सजेस्ट दिनुभन्दा पनि मैले चाहिँ के भन्छ भने मैले मेरो ठाउँमा बसेर मेरो आफ्नो दिमाग र क्षमताले भ्याएसम्म नेपाली सिनेमा पनि इन्टरनेसनल लेभलमा मिट गर्न सक्ने बन्नुपर्छ र बनाउनुपर्छ भन्ने कुरामा मैले फोकस गर्ने हो। मैले अरू मेकरहरूलाई सजेस्ट गर्न म त्यो कुरा म भन्दिनँ, किन भन्दाखेरि चाहिँ आफ्नो सोच हुन्छ। सिनेमा भनेको बनाउने मान्छेको आफ्नो थटको कुरा हो। मैले मेरो थट कुन लेभलमा छ र मैले के बनाउने भन्ने कुरामा चाहिँ बढी फोकस गर्नुपर्छ र मैले त्यही गरिरहेको छु।
दिनेशजी, यो चलचित्रको बारेमा भन्नुपर्दा तपाईँले दर्शकहरूलाई जहाँसम्म खोल्न मिल्छ नि, चलचित्रको थ्रिलर भए पनि त्यहाँसम्म अलिकति बताइदिनुहोस् न।
अब मैले थ्रिलर सिनेमाको सस्पेन्सलाई मैले खोलेँ भने त तपाईँलाई पनि हेर्न मजा नआउला र मैले अहिले भनिरहँदाखेरि जति अडियन्सले हेर्नु भएको छैन अब म हेर्छु है यो पर्वलाई भन्ने अडियन्सको लागि पनि मजा नहुन सक्ला। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यदि तपाईँहरूको यो ट्रेलर हेरिसकेपछि तपाईँले हेर्ने सिनेमाको लिस्टमा परेको छ भने एकचोटि हेर्नु, पक्कै पनि यसले केही न केही तपाईँलाई इन्जोय गराउन सक्छ। मैले आफूले आफूलाई तुलना गर्दा त म सिनेमाको स्टुडेन्ट हो, मैले सिनेमा सिकिरहेको छु। एकपछि अर्को सिनेमा बनाउनको लागि मैले जहिले पनि मलाई के हुन्छ भने गाह्रो लाग्छ र मैले आफ्नो सिनेमा आफैले हेर्दा पनि म आफू सन्तुष्टि हुँदैन। त्यस कारणले गर्दाखेरि सिनेमा मेकिङको प्रोसेस भनेको जहिले पनि लर्निङ प्रोसेस हो। म लर्निङ पिरियडमा छु।
तपाईँ त यो गीतमा, यो चलचित्र पर्वमा लिरिक्स पनि लेख्नु भएको छ।
मैले यो चलचित्र पर्वमा लेखेको गीत काले दाई हो, जुन चाहिँ अहिले अत्याधिक मात्रामा के अरे हाम्रो अडियन्सहरूले मन पराउनु भएको छ। बिहेको पार्टीमा होस्, जुनसुकै पार्टीमा पनि यो गीत बज्ने गर्छ। त्यसको लागि म एकदमै खुसी छु र आभारी पनि छु जुन मेरो लिरिक्स भएको सङलाई चाहिँ यसरी मन पराइदिनु भयो। यो गीत अब मैले यसको लिरिक्स यो छ है भन्दाखेरि चाहिँ यो हेर्ने अडियन्स नै हाँस्नुहुन्छ होला, किनभने उहाँहरूलाई आफूलाई थाहा छ यो गीतको लिरिक्स।
आम नेपाली दर्शक, देश विदेशमा रहनुभएका तमाम दर्शकहरूलाई आफ्नो तर्फबाट, एउटा चलचित्रकर्मीको तर्फबाट केही भन्न चाहनुहुन्छ कि?
देश विदेशमा रहनुभएका नेपाली जो चाहिँ हुन्छ नि म नेपाली भनेर गर्व गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले के भन्छु भनेपछि जहाँ रहे पनि जस्तो अवस्थामा रहे पनि म एउटा नेपाली चलचित्र क्षेत्रको एउटा चलचित्रकर्मीको हिसाबले नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहोला, किनभने माया त डेफिनेटली गर्नुभएको छ। राम्रो सिनेमा बनेको छ भनेपछि हामी हाम्रो साइडबाट कोसिस गर्छौँ, तपाईँहरू तपाईँको साइडबाट कम्तीमा नेपाली सिनेमालाई चाहिँ यदि म नेपाली हो भनेर गर्व गर्नुहुन्छ भने पहिलो प्रायोरिटीमा राख्नु होला।
जाँदा जाँदै थ्रिलर चलचित्रहरूमा प्राय अश्लीलता भित्रिएको हुन्छ, कहीँ न कहीँ कुनै न कुनै कोणमा आएको हुन्छ त्यो सिन, तपाईँको चलचित्रमा त्यो छ कि छैन?
होइन, यस्तो हुन्छ, त्यो सिनेमा भनेको जहिले पनि भिजुअल ल्याङ्ग्वेज हो।
भिजुअलले बताउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ भिजुअललाई कसरी प्रेजेन्टेसन गरिएको छ भन्ने कुराले ठुलो अर्थ राख्छ। यदि तपाईँले भनेको अश्लील चिजहरूलाई चाहिँ डिसेन्ट तरिकाले यदि प्रेजेन्टेसन गरिन्छ भने त्यो नराम्रो नलाग्न सक्छ, तर त्यसले भिजुअलले के भनिरहेछ भनेपछि अटोमेटिकली अडियन्सले बुझ्न सक्नुहुन्छ। त्यस किसिमको दृश्यहरू होलान्, तर हुन्छ नि फ्यामिली नै लिएर हेर्नका लागि असहज हुने किसिमको दृश्यहरू छैनन्।